जल्थेन न।
अहँ।
यो सुकेको भर्खर लगाएको भएर हुलुटी गयो कि।
यो त बाहिर मात्रै हो क्या, भित्र त।
बन्द गर्दैन भएर।
यो चाहिँ हाम्रो घर नजिकैको छिमेकी हाम्रो सन्दीपको आन्टीहरूको हो। यहाँ चाहिँ पराल डढेर बसेछ। हामी चाहिँ निभाउन सफल भयौँ, तर एउटा पनि पराल चाहिँ खाँदैन यो भने म चाहिँ अब लाग्छु है त। यहाँबाट बर्दघाटदेखि दमकल पनि आएको छ भने अब चाहिँ लाग्छ हामी। सो साथीहरू, यहाँ चाहिँ फेरि पनि बर्दघाट 15मा चाहिँ आगो लागेको छ। अनि यहाँ यो दमकलहरूले निभाउँदैछ भने म पनि काम गर्दैछु। यहाँ चाहिँ यत्रो एक बिघाको परालमा फेरि आगो लागेको छ है त। यहाँ चाहिँ हेर्नु होला, एकदमै गाह्रो भइरहेको छ निभाउनलाई। यो चाहिँ हाम्रो घर नजिकैको छिमेकी हाम्रो सन्दीपको आन्टीहरूको हो। यहाँ चाहिँ पराल डढेर बसेछ। हामी चाहिँ निभाउन सफल भयौँ, तर एउटा पनि पराल चाहिँ खाँदैन यो भने म चाहिँ अब लाग्छु है त। यहाँबाट बर्दघाटदेखि दमकल पनि आएको छ भने अब चाहिँ लाग्छ हामी। यहाँ चाहिँ बर्दघाट नगरपालिकादेखि आएको भने यो चाहिँ पराल आगो लागेको ठाउँ। अनि यहाँ चाहिँ मेरो जेसिबी छ। अहिले चाहिँ हामी सबै मिलेर जनसमरत गरेर चाहिँ आगो निभाउन सफल भयौँ भने अब चाहिँ म लाग्छु। यहाँ चाहिँ बर्दघाट नगरपालिकादेखि आएको भने यो चाहिँ पराल आगो लागेको ठाउँ। अनि यहाँ चाहिँ मेरो जेसिबी छ। अहिले चाहिँ हामी सबै मिलेर जनसमरत गरेर चाहिँ आगो निभाउन सफल भयौँ भने अब चाहिँ म लाग्छु। सो साथीहरू, यहाँ चाहिँ फेरि पनि बर्दघाट 15मा चाहिँ आगो लागेको छ। अनि यहाँ यो दमकलहरूले निभाउँदैछ भने म पनि काम गर्दैछु। यहाँ चाहिँ यसरी यो यत्रो एक बिघाको परालमा फेरि आगो लागेको छ है त। यहाँ चाहिँ हेर्नु होला, एकदमै गाह्रो भइरहेको छ निभाउनलाई।